आदरणीय दर्शकबिन, भर्खरै मात्र शर्मिला वाइवालाई रड प्रहार भएको सम्बन्धमा उहाँको टाउकोमा 4-5 टाँका नै लगाउनु परेको अवस्था छ। त्यो रड प्रहार भएको विषयमा शर्मिला केसी
होइन पाउनु, तपाईँको कुरा यहीँ काटिहाल्नु।
किन काट्ने कुरा
रड प्रहार भएको तपाईँले देख्नु भएको छ?
आयो नि त सामाजिक सञ्जालमा
होइन, सामाजिक सञ्जालमा त यो पनि आएको छ त।
के आएको छ?
जस्तो तपाईँको मलाई रड प्रहार भयो भनेर चाहिँ शर्मिला वाइबाजीले भन्दै हुनुहुन्छ भने शर्मिला श्रेष्ठले चाहिँ लाइभमा त्यो कुनै पनि होइन, यसरी हानेको होइन, रड प्रहार भएको छैन। त्यहाँ त विभिन्न तरिका रड प्रहार
इट्टा बोक्दाखेरि त्यो छुटाउन खोज्दाखेरि के लाग्यो, छेक्दाखेरि भन्ने कुरा पनि आएको छ।
छेक्दाखेरि चाहिँ मैले प्रहार गरेको होइन, छेक्दाखेरि चाहिँ लागेको हो भन्ने कुराहरू चाहिँ शर्मिला श्रेष्ठले चाहिँ गरिराख्नु भएको छ।
तपाईँहरू भ्रममा नगइहाल्नु के
शर्मिला श्रेष्ठले हम्मर रेन्चु सेन्चु पाएको भने अरू थप बजाइदिन्छ भनेको भिडियो हेर्नु भएन तपाईँले?
त्यो भिडियोमा तपाईँको त्यो उसले भनिरहेछ त्यो कुराहरू होइन।
हो? मैले छोएको भए चाहिँ बजाउँथेँ भने, मैले हातै हाल्न परेको भए म बजाउँथेँ भन्ने कुरा गरेँ।
यदि हो,
हातै हालेको हाल्नु परेको भए बजाउँथे भन्ने कुरा हो।
हो, त्यसरी बुझ्न पर्यो।
यदि मलाई त्यो हात हाल्नलाई चाहिँ बाध्यता पारेको थियो भनेदेखि मैले पनि यो तरिकाले चाहिँ यसरी जान्छु भनेर उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ।
तपाईँले पुलिसलाई सोध्नु भयो अथवा त्यहाँको सम्बन्धित ठाउँको मान्छेलाई सोधे हो त्यो घटनास्थलमा?
पुलिसलाई घटनास्थलमा त हामी पुगेकै छैन नि अहिले त, अब जाने क्रममा छौँ।
प्रत्यक्षदर्शीसँग बुझ्नुभयो?
प्रत्यक्षदर्शी त सामाजिक सञ्जालमा आएका कुराहरूलाई नै हामीले हेरेर जज गर्ने कुरा हो अब अहिले तत्काललाई।
होइन, अहिले रडै प्रहार भएकोमा नजाउँ हामी।
होइन,
हो, रगत आएको भिडियो, फोटो भिडियो नै होइन, फोटो आएको थियो शर्मिला वाइबाको होइन, उहाँको फोटो आएको थियो।
देख्नुभयो नि।
हाने कि भनेर शङ्का चाहिँ हो, शङ्का चाहिँ मात्र हो क्या सर।
शङ्का त गर्न पाइयो नि त। हो, तर एउटा सानो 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 शङ्कालाई पनि तपाईँको ठुलो बनाउन चाहिँ यहाँ चाहिँ गल्ती हो जस्तो लाग्छ।
शङ्काको तरिकाले जाउँ न, तपाईँले शङ्काको आधारमा बोलिदिनुहोस्। अब एउटाले हाने भन्छ, एउटाले हाने छैन भन्छ। ल हेर्नुहोस्, एउटाले हाने हो भन्छ।
हो
अहिलेसम्म शर्मिला श्रेष्ठले लाइभमा आएर हानेकै छैन, हान्न परे भए छेदबेद बनाइदिन्थे भन्ने कुरा गरेको छ।
हो,
अब यहाँ त तपाईँको कसरी जज गर्ने त हामीले?
दुईजनामै कुरा बाजिरहेछ नि।
तपाईँहरू अहिले अन्तर्वार्ता क्रममा हुनुहुन्छ साथीहरू, अन्तर्वार्ता क्रममा हुनुहुन्छ।
दुईजनामै कुरा बाँच्यो
तपाईँहरूको अगाडि 30औं क्यामेरा उभिएको छ।
छ।
मैले सिलसिलाबद्ध जान दिनुपर्ने ठाउँमा बिचमा रोकिदिनु भयो उहाँले, किन रोक्नु भएको?
ल ठिक छ। होइन, नहुने कुरा र नभएको कुरालाई त्यो शङ्काको आधारमा हो नै भन्न त सकिएन नि त सर। त्यो तपाईँले हो नै भनेर प्रमाणित गरेर बोलेको थियो भने त्यसमा चाहिँ त्यो हाम्रो गल्ती हुन्थ्यो बिचमा तपाईँलाई रोक्नलाई।
ल त्यसो भने अलिकति करेक्सन गरेर गएँ म है।
तर ल ल जाउँ।
ल यति बेला हामी माझ हुनुहुन्छ समाजसेवी तथा वरिष्ठ पत्रकार रुपक बासुरी, जसले समाजमा लामो समयदेखि आफ्नो जिउ ज्यान अर्पेर काम गरिरहनु भएको छ भने समाजसेवी व्यक्तित्व लोकनाथ आचार्य पनि कम्ती हुनुहुन्न। उहाँहरूको जोडी हेर्दा मलाई अहिले लागेको छ कि मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको झल्को क्या, अनुहार त नमिले पनि झल्को त्यस्तो आयो है मलाई।
कहाँ जोडिदिनु भयो तपाईँ?
म जोडी जस्तै तपाईँहरूको जोडी पनि निरन्तर अगाडि बढ्ला कि एक हप्ता 10 दिन रमाइलो, त्यसपछि उही रड हाना हानै होला, फेरि बढी मिलेपछि त फेरि फराफर हुँदो रहेछ भन्ने कुरो आयो यहाँ, ठोक्नै पर्ने।
तपाईँ अन्धविश्वासमा हुनुहुन्छ क्या?
कस्तो अन्धविश्वास हो कतै।
भनेको एउटा शङ्काको घेराभित्र बसेर शङ्काको रूपले तपाईँ बोलिराख्नु भएको अवस्था छ क्या। जस्तो अब यो के भन्छ, साथीभाइ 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 बिचको कुराहरूमा चाहिँ रडै प्रहार गर्नुपर्ने, रडै प्रहार हुन्छ भन्ने त छैन नि त सरकार।
बढी मिलेपछि हुन्छ भन्ने कुरो आयो
यहाँ सुन्नु न, सुन्नु न, सुन्नु,
यो जोडी आजको जोडी हो त भने।
नि त,
यहाँ नामै फरक छ।
होइन?
यहाँ सुन्नु न
अनि अब तपाईँले मह
भर्खरै जोडीको होइन यो।
ए सर, सुन्नु न, नामै फरक छ।
जोडी भन्नुभयो होइन?
लोकनाथ र रुपक छ। शर्मिला शर्मिला भने जस्तो स सबाट आउने, रु रुबाट, लो लोबाट आउने नामै छैन।
छैन।
ए भनेपछि तपाईँहरू फेरि
अनि फेरि हामी विश्वासघात हामी गर्दैनौँ। अनि फेरि हाम्रो बानी व्यवहार तपाईँले हेर्नु न यार, सामाजिक सञ्जालमा त्यत्र 1000, 2000, 5000 भिडियो छ। हामीले बोलेका कुराबाट हामी कहिले पनि हत्या हिंसा चाहँदैनौँ।
त्यसो भने हामीले अब
हामीले कहिले पनि कसैलाई बजाएको भिडियोहरू आएको छ, कसैलाई कुटेको भिडियोहरू आएको छ, तपाईँले देख्नु भएको छ?
अहिलेसम्म त आएको छैन, बढी मिल्नु भने फेरि एकजना सुतेको बेला अर्कोले टाउकोमै बर्साउनुहुन्छ कि भनेर पहिले मैले ख्याल गराएको।
यस्ता वाहियात कुराहरू नसुन्नु नि तपाईँ। जस्तो हामी यो देशमा घटेको घटना हो, एउटा युवामाथि युवा युवा जुधेर, साथी साथी हुन् अथवा
तपाईँ
युवती युवती जुधेर भन्नु न, युवती युवती।
युवा युवती ल युवती युवती ल जुधेर भएको घटनामा हामी युवा युवा मिलेर आफ्नो बोली देश र जनताको लागि राख्न खोजिरहेका छौँ। अब आइन्दा यस्ता झैझगडा नहोस्। साथीभाइ भने के हो, कस्तो हो, कसरी अघि बढ्नुपर्छ, के गर्दा ठिक हुन्छ, अथवा यो घटनाको बारेमा हामीलाई लागेका मनमा लागेका कुराहरू हामीले प्रस्फुटन गर्न लागेका हौँ।
ल ल त्यसो भने यो युगल जोडी अहिले हाम्रो क्यामेराको अगाडि रहनुभएको युगल जोडी भन्छ के भन्छ सिकाउनुहोस् त मलाई, नमिलेको भए युगल जोडी भन्न मिल्छ कि मिल्दैन भने अहिले भन्नुहोस् न, फेरि बिचमा गएर ब्रेक हान्ने भने फेरि पाइयो होइन।
हो भन्नु न, भन्नु। पाइयो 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 भन्नु न, भन्नु।
ल तपाईँहरू युगल जोडीले नै भनिदिनुहोस् के भएको त? शर्मिला वाइवाको टाउको फुटेको हो कि होइन, अथवा भएको चाहिँ के हुनसक्छ?
तपाईँहरूको जोडीले के बुझ्नु भएको छ? केही त बुझ्नु भयो होला नि त, यत्रो डिबेट गर्न सक्ने मान्छे।
अब होइन, हामीले त्यहाँ बुझ्दै गर्दाखेरि होइन, बुझ्दै गर्दाखेरि तपाईँको कतिपय ठाउँमा के के भनेको छ भनेदेखि रड प्रहार गरियो, त्यसलाई चाहिँ मार्न खोज्यो, एउटा रेन्ची प्रहार गरियो, जे भेट्यो त्यहीले चाहिँ हान्न खोज्यो भन्ने कुराहरू चाहिँ छ।
ल भन्नुहोस्।
सामाजिक सञ्जालमा एक पक्षले त्यो भनिराखेको छ भने अर्को पक्षले चाहिँ होइन, त्यहाँनिर चाहिँ मैले यसरी छुट्याउँदा झुक्केर लागेको, तर नाम चाहिँ म माथि जोडियो, यदि मैले त्यो काम गर्नै पर्थ्यो भने छेद विच्छेद तरिकाले चाहिँ गर्न सक्थेँ होला भन्ने कुराहरू चाहिँ अर्को पक्षले बोलिराखेको अवस्था छ होइन। भनिसके पछाडि यो घटना सरासरी हेर्दाखेरि कतै केही भएको हो कि तलमाथि केही भएको हो कि भन्ने कुराहरू पनि छ। तपाईँलाई के लाग्छ?
यो त सर होइन, यहाँ डेन्जर रहस्य खुल्यो, यहाँ गम्भीर भइसक्यो।
के हो डेन्जर भने फेरि
अब तै चुप मै चुप भने त हामी मात्र न्यायाधीश बनेर नहुने सरकार देखिसक्यो। हामीले आफ्नो कुरा त राख्छौँ, हामी हाम्रो जनता अदालत भने त हामीले पनि आफ्नो कुरा त राख्छौँ, तर यहाँ सुन्नुहोस्, यहाँ गम्भीर पोल खुलिरहेछ।
कहाँको न्यायाधीश ल्याउने त? विदेशदेखि ल्याउने? जनताले देखाएको छैन अदालत हुने।
एकले अर्काको पोल खुलाइरह, अर्कोले अर्काको पोल खुलाइरह। केही समय अगाडि देश र जनताको भविष्यको लागि चिन्ता गर्ने व्यक्ति भनौँ अथवा समाजसेवामा अगाडि बढेको एउटा नेतै भनौँ न, पुन्य गौतममाथि रड प्रहार गरेर मार्न खोजेका थिए। हेर्नुहोस्, केही समय अगाडि यही रवि चुडालमाथि पनि प्रहार भयो हो।
रवि चुडाल।
यहाँ दुईटाको नाम बाँच्यो हेर्नुहोस्, एउटाले लाइभमा आएर यो घटनाको त्यो पुण्यलाई रविलाई कुट्ने पनि मेरो नाइके सिकाउने शर्मिला भन्न आएको छ, हस्पिटलबाट पनि कुटेर आएर दराजभित्र लुकेको शर्मिला भनेर यहाँ एक र अर्काको पोल खुलाइराखेका छन्।
कसरी?
अब यहाँ हामी त जनता भनौँ अथवा हामी मात्र होइन कि हामी दुईजना मात्र होइन, यहाँ करोडले हेरिराखेका छन्, जज गरिराखेका छन्, उनीहरूको कुराहरू सुनिराखेको छन्। अब केही समय अगाडि दुर्गा प्रसाईको नाममा भनौँ अथवा दुर्गा प्रसाईको मान्छे दुईजना समातेर थुनेको थियो हेर्नुहोस् है। अब यहाँ कुटेको मान्छे नाइके मान्छे यता पोल खुलाखुल भयो। अब यहाँ गम्भीर रहस्य भइसक्यो हो। अब त तालपर यो दुवैजनालाई समातेर पनि छानबिन गर्ला जस्तो लागिसक्यो। पुन्य र रवि चुडालको वार्ता पनि भइसकेको छ, कुराहरू भइराखेको छ भन्ने कुराहरू सुनेको छु मैले है।
होइन, त्यो त गरिनुपर्छ नि त्यसरी।
के हो कसो होइन, बाहिरतिर हल्ला भइरहेको थियो समाजमा
रवि चुडाल पनि दुर्गा प्रसाईको विरोधी, पुन्य गौतम पनि दुर्गा प्रसाईको विरोधी होइन र?
विरोधी। तर यहाँ कुटे अहिले यहाँ साथी साथी यो झगडाले गर्दा दुश्मन दुश्मन बने अनि एकअर्काको कमी कमजोरी पोल खोलेर पुरै पर्दाफास गर्यो। अब करोडौँ जनताले त के बुझेछन् भने दुर्गा प्रसाईको मान्छेले समाते उनीहरूलाई थुन्या पनि छ नि त, जेलै हालेको छ ज्यान मार्ने उद्योगमा। अब त यहाँ अर्कै अर्कै केस तान्यो कि अब लहरो तान्दा पहरो गज्रो हजुर। त्यही भएर हामी धेरै नबोल्नु, भएको कुरो बोलौँ।
तपाईँले भर्खरै भन्नुभयो शर्मिला वाइबा भागेर दराजभित्र लुक्नुभयो भन्नुभयो, दराज कत्रो छ श्रेष्ठ चाहिँ?
शर्मिला श्रेष्ठ चाहिँ भिडियो देखाइरहेको थियो नि एकजना शर्मिलाले, खोइ एकजना शर्मिलाले
शर्मिला श्रेष्ठ लुक्न मिल्ने दराज कत्रो बनाएर छ त्यो
होइन, त्यो होइन, त्यो यस्तो क्या, त्यो कत्रो दराज किन बनाएको हो, त्यो दराज लुक्नेलाई बनाएको हो कि त्योतिर नजाउँ हामी।
दराजैभित्र लुक्यो भनेर फोन
एउटा तपाईँको जसरी दुईजना अहिले लाइभमा बसिराख्नु भएको छ, एकातिर शर्मिला श्रेष्ठ बसिराख्नु भएको छ भने एकातिर शर्मिला वाइबा चाहिँ हस्पिटलको बेडबाटै उहाँ लाइभमा बसिराख्नु भएको अवस्था छ भने शर्मिला श्रेष्ठले चाहिँ तपाईँको विगतका कुराहरू, शर्मिला वाइबाका विगतका कुराहरू कोट्याइराख्नु भएको छ र यसै गरी उहाँले कोट्याइसके पछाडि शर्मिला वाइबाले पनि विगतका कुराहरू उहाँहरूले एक आपसमा कोट्याइराख्नु भएका अवस्था छन् भने हिजो घटेका घटनाहरू पुन्य गौतम र रवि लामी के भन्छ रवि चुडाललाई त्यो जुन घटना गराइयो त्यो विषयमा पनि दुईजनाले एकअर्कामा पोल खोल्दै गर्दा होइन कतै हाम्रो देशमा न्याय मरेको छ कि जस्तो पनि मलाई लाग्यो क्या।
वाइबा बस्नु भएको छ।
सामाजिक सञ्जालमा लाइभमा आएर तपाईँको एक अर्कालाई चाहिँ त्यसरी आक्षेप लगाउँदै गर्दाखेरि कानुनी प्रक्रियामा अगाडि बढाउनु पर्छ पर्दैन होइन?
एउटाले अर्कोलाई मार्छु भन्ने छ, अर्कोले अर्कोलाई मार्छु, कि मलाई मार्नुपर्छ कि म उसलाई मार्छु भन्ने जस्ता कुराहरू
हो,
शर्मिला श्रेष्ठको फोन लागिरहेको छैन भन्ने कुरा छ नि त।
आइसक्यो। कोहीले गोली नै ठोक्छु भन्छ, कोहीले काट्छु भन्छ। यो त यहाँ त ठुलो के लागेको छैन,
शर्मिला श्रेष्ठको फोन लागिरहेको छैन भन्ने कुरा छ नि, लागेको छैन भन्ने कुरा छ। लाइभमा आउँछ नि, झलक्क लाइभ सिद्धिन्छ, बन्द गरिन्छ,
लागेको छैन भने पुलिसले समात्यो कि, पुलिसले समातिसक्यो कि
त्यो लाइभमा नआउने बित्तिकै पुलिसले के भन्छ स्विच अफ हुने बित्तिकै पुलिसले समातो भन्नु चाहिँ भ्रममा हो क्या रुपक दाइ?
खोइ कहिलेकाहीँ त तपाईँको फोन सम्पर्कमा भएन भने, स्विच अफ भयो भने पुलिसले समातिसकेको हुन्छ।
भित्र राखिदिन्छ त, भित्र लगेपछि त।
अब तपाईँको शर्मिलाले पनि त हस्पिटलबाट जसरी हुन्छ पुलिससँग न्याय खोजिराखेको छ नि त, जसरी हुन्छ मिडियालाई पनि नि तपाईँहरूले भेट्नु भएको छ भने पुलिस चौकीमा बुझाइदिनु भन्ने आयो बेलामा अब सम्पर्कै फोन स्विच अफै भए भए थुन्यो कि भन्ने कुरो।
होइन त्यो होइन तपाईँको त्यसरी यदि होइन शर्मिला सुन्नु न,
अब किन भन्नु न, चौकीभित्र पनि मैले चाहिँ हिरासत परे अनुभवबाट मैले के भन्न चाहेँ भने चौकीभित्र तपाईँको मोबाइल स्विच अफ गरिदिन्छ, अनि स्विच अफ गरिदिएपछि सम्पर्क हुँदैन। हेर्नु त्यो
यस्तो यस्तो
तपाईँलाई अनुभव छ हिरासतको?
पनि हुन्छ।
यस्तो हुन्छ क्या तपाईँको,
अनुभव छ हिरासतको?
अब धेरै चाहिँ 20-21 चोटिको छ। अब पुरै हाम्रो चेकअप सब हामीसँग भएका पैसा सैसा पर्स सर्स पेटी सेटी होइन, हाम्रो अब यो डोरी सोरी भएका जस्ता कपडाहरू सबै खोलेर सबै पुलिसले राखिदिन्छ, घडीसडी होइन, यो सबै पुलिसले राखेको हुन्छ।
20-21 चोटि तपाईँ त डेन्जरै रहेछ नि भने। त्यो घटना घटेको एरियाबाट नजिकको प्रहरी पक्राउ गर्नु परेको अवस्थामा जाने प्रहरी कहाँबाट खटिन सक्छ? यो गौशालातिर,
अब चोरपाटी भन्ने जस्तो लागेको छ बौद्धबाट।
यो बौद्धबाट खटिने हो।
बौद्धतिर हो? के हुन्छ अलिकति भनिदिनुहोस् त। हिरासतमा परिहाल्यो भने कस्तो हुन्छ त्यहाँ?
अब यस्तो
खानतलासीहरू, शरीर चेक जाँच हुन्छ सबै?
होइन, त्यो यस्तो हुन्छ सर, तपाईँलाई मैले बोलेँ यो कुरामा, तपाईँले अहिले भन्नुभयो नि त्यो शरीर खानतलास यताउता भन्ने कुराहरू,
भनिदिनुहोस् त सबै,
शरीरमा केही छ कि भनेर के?
त्यो सबै अनुसन्धान हुन्छ त्यहाँ, खानतलास हुन्छ, नहुने होइन। किन के थाहा भोलिको दिनमा तपाईँको एक ठाउँमा कतै लुकाएर चाहिँ कुनै सामान लगेको हुन्छ होइन, अथवा के होला भन्ने एउटा शङ्काले चाहिँ उहाँमाथि एउटा होइन
त्यो अम्मल सम्मल सबै चेक गर्छ
सामान त यसो हातले नर्मल यसो छामेसी थाहा भइहाल्छ नि।
सबै कुरा थाहा हुन्छ।
होइन, सबै चेक गर्छ, खल्ती सल्ती सबै त्यहाँ फेरि के गरी झुकाएर त्यो अम्मल सम्मल तपाईँको अब यस्तो यो चुरोट सुरोट यस्तो सुर्ती सुर्ती यताउति त्यो खानेकुरा अम्मल लया हुन्छ नि होइन, त्यो लया भित्र खाना लया छ भने त्यो त भित्र फेरि पुलिसले पड्काउँछ फेरि, त्यस्तो लय होइन,
केमा राख्न मिल्छ र अम्मल केमा राख्न मिल्छ र त्यसरी? कपडाहरूमा भएको त छामेर चेक गरेर थाहा पाइहाल्छ।
तपाईँले भन्नुभयो नि छामछुम होइन, छामछुम गरेर तपाईँको पत्ता लागिहाल्छ नि भन्नुभयो नि।
सबै छाम्छ भने सबै बुझाउनु भने
एउटा मेसिनद्वारा चेक गर्दा पनि छामछुम गरेर चेक गर्दाखेरि पनि तपाईँको 33 किलो सुन चाहिँ एयरपोर्टबाट निस्किरहेछ सर।
त्यो त मिल्यो त क्या सर, सेटिङ हुन्छ माथिदेखि।
त्यस्तो कुराले हुँदैन सर, कानुन कहिले पनि सेटिङमा चल्दैन के।
चेक गर्ने मेसिनमै पर्दैन त्यो सामान, मात्र अर्को बाटो आउँछ।
ल ठिक छ। खैर अब हामी यो चेकिङ सेकिङको कुरोमा भन्दा पनि भोलिको दिनमा निष्पक्ष पत्ता लागोस्, कसैले कसैलाई हान्न हुन्न।
हो
झै झगडा पऱ्यो भने नि बाजाबाज गर्ने। ल लोकनाथको र सुन्न सुन्नु सुन्नु, लोकनाथको र मेरो झगडा पऱ्यो
शर्मिलाको टाउको फुटेको हो कि होइन त?
हो
भने हामी कहिले काहीँ वाद विवाद गर्छौँ, ऊ र म हामी बोलीचालीमा मात्र यसो खण्डन विखण्डन गर्छौँ कुराहरू,
हो
रडै चाहिँ हान्ने अवस्था आउँदैन।
रहँदैन भने हाम्रो हात पनि अगाडि जाँदैन।
ओहो,
हामी बोलीचालीमा हो, रिस उठ्यो भने कराउने हो, यसो गर्ने हो, टेबुल ठटाउने हो, यताउति हो, त्यो हान्नेमा जानुहुन्न।
टेबल चाहिँ ठटाउने।
हान्नेमा गयो भने आज सानो एकछिन लागि तपाईँले भने जस्तो उदाहरणको लागि मान्छेको दशा बिग्रेको बेला इट्टै होस् अथवा ढुङ्गै होस् अथवा रडै होस् अथवा बिस्तारै के गरी हान्दा पनि भोलि मान्छे पक्लकै मऱ्यो भने त 20 वर्षसम्म त गयो त, फेरि अपराधी भएन मान्छे।
कहिले पक्लको मर्न सक्छ।
अहिले त केही बिग्रेको छैन हतपत्त, अब यो मिलाउन मिल्ने केस छ, हतपत्त ठुलो भएको छैन। अब यता हस्पिटलबाट उपचार पनि भइरहेको थियो शर्मिलालाई।
यिनीहरू दुई पक्ष मिल्ने सम्भावना कति छ त? घटना नघट्नु त घटिसक्यो, हानेको भए पनि नहानेको भए पनि
अब सर यस्तो हुन्छ कि साथी साथी हुन्, साथी साथी हुन्, एकदमै मिल्ने साथी हुन् होइन, फेरि पनि मिल्न सक्ने सम्भावना 100% छ क्या।
फेरि मिल्न सक्छन्। फेरि मिलेर फेरि हान्ने पो हुने कि रिस फेर्ने पो हुने कि?
तर यस्तो अब यस्तो अब यहाँ डेन्जर भइसक्यो के।
मिलेर पनि डर त छ है सँगै सुत्न त
अब सुन्नु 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 सुन्नु,
सँगै नसुत्लान्।
अब यस्तो यहाँ सुन्नु न, यहाँ सुन्नु न,
होइन र भने। साथी साथी भनेपछि त एउटै कोठामा सुत्दाखेरि अर्कोले मर्काइदिएला फेरि झिकेर बुढैमा हान्यो भने त गएन।
केही समय अगाडि मिले, केही समय अगाडि मिले जस्तो गरेर फेरि त्यहाँ द्वन्द्व हुन नि सक्छ।
त्यही भएर सकेसम्म नजिक पार्नुहुन्न कि दुइटालाई चाहिँ, शर्मिला दुइटालाई चाहिँ
अब के तपाईँ हामीले छुट्याइदिने हो त भने? मिले जति सक्दो मिलाउने तरिकाले जाने, जति सक्दो मिलाउने तरिकाले अगाडि बढ्ने हो सर, कहाँ जुदाइराख्ने हो र भने?
छुट्याउने भने हो र उनीहरू सकेसम्म नजिक नभएको राम्रो सुझाव।
आज लेखेको छ ल शर्मिला वाइबा चाहिँ फेन्ट भई भनेको छ, भोलि लेखेको छ तपाईँको शर्मिला वाइबा पक्राउ, अनि तपाईँ हामीले एकअर्कालाई जुदाइराख्ने भने कसरी हुन्छ? मिलाएर मिले मत्तो तरिकाले कानुनी प्रोसेसबाट अगाडि बढाएर चाहिँ होइन स्पष्ट छानबिन भएर मिले मात्रै भएको राम्रो हो नि सर।
अब यस्तो तपाईँको
तपाईँ शर्मिला अभिभावकको के नातेदार पनि पर्नुहुन्छ कि भन्ने कुरा कता सुन्नमा आएको थियो हो र?
को शर्मिला वाइबा मात्रै होइन, शर्मिला श्रेष्ठदेखि लिएर तपाईँको अल नेपाल यो 3 करोड जनताको नातेदार हो म।
तपाईँको अनुहार कता कति शर्मिला दिदीसँग नि मेल खान गएको जस्तो लाग्छ क्या मलाई।
हजुर,
अनुहार चाहिँ शर्मिला अभिभावकसँग यसो म्याचिङ हुन्छ कि जस्तो लाग्छ कि
त्यहाँसम्म मलाई भनिदिनु भयो, धन्यवाद तपाईँलाई।
हो, त्यस्तै लाग्छ कि यसो हेर्दा।
हो हो
अब यहाँ सुन्नु नि, यस्ता अनुहार मिले, यहाँ सुन्नु अनुहार मिले यस्ता काइते कुरा नगर्नु।
रूपक सरको त मिल्दैन है,
यहाँ मान्छेको यार ऊ छ, यत्रो ठुलो ठुलो इस्यु बनिराखेको छ, झिङ्गा मसिना कुराहरू नगर्नु नि, सानोतिनो कुरा नगर्नु। अब भोलिको दिनमा जो पीडित भयो, जो हस्पिटल गयो, जसको टाउकोबाट रगत बग्यो, उहाँ अब चौकीमा निवेदन हाल्नुहुन्छ होला, शर्मिला श्रेष्ठले मलाई कुट्यो।
हाल्नु भएको छैन अहिलेसम्म।
सुन्नु न, तपाईँ हाले कि हाले छैनको मतलब भएन यहाँ, न्याय सुन्नु न।
मलाई शर्मिला श्रेष्ठद्वारा यस्तो भयो, कुटियो पिटियो, म घाइते भएँ, मैले हस्पिटलमा उपचार गरेँ, मसँग फोटो छ, प्रमाण, मलाई हानेको यहाँ छ, हस्पिटलको कागज छ अथवा मेडिकलको कागज छ भनेर निवेदन हालिसकेपछि एकचोटि के हो कसो हो भनेर शर्मिला श्रेष्ठलाई फोन गरेर निम्तो गर्छ चौकीले।
अनुसन्धानको लागि।
निम्तो गरेर बोलाउँदाखेरि आएन भने केही समयपछि निवेदन हालेको 3 महिनाभित्रमा मुद्दा दर्ता ठोकिदिन्छन् पुलिस चौकीले न्याय दिने भयो भने। अब त्योभन्दा अगाडि शर्मिला श्रेष्ठ गएर त्यहाँ दुई पक्षका मान्छेहरू बसेर अब आइन्दा यस्तै भइहाल्यो भनेर जसले बढी पीडा दियो नि उहाँले पीडितलाई सरी भन्यो, क्षमा माग्यो भने दुईजनाको मन मिल्यो भने त्यहाँबाट कुरो टुङ्गिन्छ। अब आइन्दा झैझगडा नगर्ने, कसैले कसैको बारेमा नबोल्ने, कसैले कसैको बारेमा यताउति त्यो नभन्ने, सामाजिक सञ्जालमा नि आरोप प्रत्यारोप नगर्ने भन्ने तरिकाले अब पुलिसले मिलाउन सक्छन्। अब पुलिसले नि बाट नि मिलेन, प्रहरी चौकीबाट नि मिलेन भने अनि मुद्दा मामिला पर्छ, अदालतले जे गर्छ त्यसमा हामीले हेरौँ।
त्यहाँ त अहिले एउटा भिडियो सार्वजनिक गरेकी छन् त उसले, शर्मिला वाइबाले पनि शर्मिला श्रेष्ठले पनि एउटा भिडियो सार्वजनिक के छ भन्नुहुन्छ भने लाइभमै होइन, दुईजना लाइभमै आएर चाहिँ अहिले ल मेरो जे हुनु भइहाल्यो, एउटा दिदी बहिनी सोचेर चाहिँ माफ गर्दै बहिनी, माफ गर्दै दिदी भनेर त दुई पक्षबाटै भनिराखेको छ त।
ए छ के गरेर त के गरेर
ए
यहाँ दुई
जस्तो होइन सुन्नु न, शर्मिला वाइबाले भनिराखेको छ कि जे हुनु भइसक्यो अब त्यो कुराहरू सिद्ध्याउँ होइन, अब त हामी मिलेर अगाडि बढ्नुपर्छ होइन, एउटा सम्झौता तरिकाले अगाडि बढौँ, मिल्नको लागि त आइज होइन, त हामी मिल्नुपर्छ भनेको छ भने अर्कोतिर चाहिँ शर्मिला श्रेष्ठले के भनेको छ भने त हामी जसरी बस्यो हिजो एउटै थालमा खाइयो, एउटै बेडमा सुत्यो, एउटै तरिकाले हिँड्यो, एउटै काम गरियो, जे गरे पनि होइन, एउटा दिदीबहिनीको हिसाबमा चाहिँ तैँले मलाई माफ गरिदे भनेर त शर्मिला वाइबाले लाइभमा आएर भनेका छन्। भनिसके पछाडि यी कुराहरूमा चाहिँ तपाईँको चौकी नै पुर्याउनुपर्छ होइन, यी के भन्छ गएर निवेदनै हाल्नुपर्छ, जेलभित्रै हाल्नुपर्छ होइन, गएर चाहिँ जेलभित्रै कोचाउनुपर्छ, 2-4 वर्ष कोचाउनुपर्छ भन्ने त होइन सर, होइन।
ए शर्मिला वाइवाले नै त्यसो भनेकी हुन् भने चाहिँ भित्र मनबाटै मिल्न खोजेको देखिन्छ है यहाँनिर चाहिँ।
हो। अनि तपाईँ के हेर्नुहुन्छ भने सामाजिक पत्रकार जस्तो मान्छे यार, तपाईँ के हेर्नुहुन्छ सामाजिक सञ्जालै तपाईँ हेर्नुहुन्न भने बिना फोकटमा पैसा चाहिँ किन गरिराख्नु भएको छ?
मैले हेर्दा त अब लडाइँ उग्र हुने भयो, यहाँ त विश्वयुद्धै होला जस्तो लाग्यो म त हेर्दाखेरि त।
जुन कुरा तपाईँको जुन कुरा अहिले अगाडि प्रत्यक्ष रूपमा आइरहेको छ, जुन कुरा समाजमा एकदम छरपष्ट भइरहेको छ, जुन कुरालाई चाहिँ तपाईँको अहिले एकदमै भाइरल रूपमा लिएको छ भने त्यो विषयमा प्रश्न गर्दाखेरि त्यो विषयमा रहेर त्यसका कुराहरू चाहिँ स्पष्ट रूपमा तपाईँले निकालेर प्रश्न गर्ने कि हेर्दै नहेरी बुझ्दै नबुझी आएर चाहिँ प्रश्न गर्ने त तपाईँले?
हेरेको सर, मैले हेर्दा त लडाइँ यहाँ त विश्वयुद्ध नै होला जस्तो लाग्यो दुईवटा शर्मिलाको कारणले। तपाईँले भनेपछि अलिकति कुरो चाहिँ यो यता रहेछ भन्ने आयो नि त अहिले त।
यस्तो अब दुवैजना तपाईँको के भने दुइटै सुरो सुरो परे, झ्वाक झ्वाक परे होइन, एउटा तल नपरे दुइटै आगो आगो भने त्यो आगोमा पानी हाल्ने मान्छे नि भएन, कोहीले अब बाह्य शक्तिबाट उचालिदिएका पनि होलान्।
आँटिलो साहसी
अब यो मिल्ने नमिल्नेमा चाहिँ मैले सकेसम्म मिलेको राम्रो। अब मिलेर नि के भने सङ्गत चाहिँ दोस्ती चाहिँ पहिलाको जस्तो हुँदैन है। एकताको के भयो भने एउटा केटोसँग मेरो वाद विवाद परेको थियो, एउटा केटोसँग
हुँदैन। केटोसँग केटीसँग के भन्नु लाजले केटो भन्नुभयो हो केटीको ठाउँमा?
सुन्नु न सुन्नु, वाद विवाद परेको थियो, प्याच्च प्याच्च नचाहिँदो कुरो नसुन्नु न।
जे हो भन्नुहोस् है यथार्थ।
तपाईँको वाद विवाद परेको थियो, अनि वाद विवाद परिसकेपछि त्यहाँ अलिकता मबाट उसले मलाई दुई लट्ठी हान्यो, हेर्नुहोस् दुई लट्ठी हान्यो।
तपाईँलाई
दुई लट्ठी हानिसकेपछि यो ठमेलको कुरो होइन, मैले चार लट्ठी उसलाई त्यही लट्ठी खोजेर हान्ने, त्यही लौरो खोजेर डन्डी खोजेर हान्ने होइन।
4 2 को बदला
अनि अब मिलौँ भने मलाई त्यसले फकायो, ल नि त ल भनेर
ए तपाईँ 4 हान्दा नि मिलम भन्छ उही अझ
त्यो राई नै थियो होइन। अनि मिलौँ भनेर फकाएपछि एक दुई दिनपछि अब हो नि त हो साथीभाइ थियो हामी,
हान्ने बित्तिकै भागाभाग भयो तपाईँहरू दुईतिर भित्र भित्र के के भयो?
सुन्नु न। अनि फकायो दुई चार दिनपछि फकायो होइन, दुई चार दिनपछि ओहो साथीभाइ हो मन मऱ्यो फक्यो। अनि एक दिन त यत्रो बडा रोड ल्याएर हानिहाल्यो नि मलाई।
केमा लाग्यो?
अब हान्न त्यसले कहाँ हानेको थियो, मेरो मैले छेक्दाखेरि मेरो यो औँलामा हान्यो, यहाँ खतै छ।
ओ
त्यही भएर एकचोटि विश्वास टुटिसकेपछि फेरि त्यो विश्वास पहिलाको जस्तै हुन्छ भनेर चाहिँ म भन्दिनँ।
तपाईँले छेक्नुभयो
अब कसरी मिल्ने के गरी मिल्ने, चौकीबाट मिल्दा चाहिँ सबैभन्दा राम्रो।
होइन, त्यो त दुई पक्षमै दुई
अब प्रत्यक्ष आऊ भेटौँ भन्दाखेरि भोलि ठुलो अब एकले गोली ठोक्ने भन्दा अर्कोले म छेदविच्छेद बनाउँछु भनिराखेको छन्। भोलिको दिनमा उनीहरूलाई सकेसम्म कसैलाई नि केही पनि नहोस् भन्ने कुरा चाहिँ मैले भन्न चाहेँ।
नहोस्, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो तपाईँहरूले, हामीले पनि गऱ्यौँ।
अनि साथी साथी अब कोही पनि झगडा नगरौँ, यो झगडाले द्वन्द्वले हत्या हिंसाले भोलि तपाईँहरूलाई अपराधी बनाउँछ है।
भोलि अपराधी भइसकेपछि पिजाडाको सुगा बनेर 10-20 वर्ष जेल नर्कको जीवन बिताउनु पर्ला। त्यो नर्क भने कस्तो हुन्छ तपाईँहरूलाई थाहा छैन होला, मैले भनिदिइहालेँ, मैले भनिदिइसकेँ।
अस्तिको कार्यक्रममा तपाईँले भनिसक्नु भएको छ, एसपीआई नेपालमा त्यो भिडियो पनि छ।
फेरि भनिदिएँ, जस्तो पिजाडाको सुगा खा भने खा, उठ भने उठ, सुत भने सुत, बस भने बस,
नर्कको जीवन, उडुस जुम्रा, 10 वर्ष अगाडिको सिरक पछि फेरि भित्रै फिल्म स्टाइलमा खाना फाल्ने होइन।
सबै त्यस्तै, सबै त्यो अर्काको अधीनमा।
ल
अब त्यो हामीले त अहिले त जहाँ जहाँ नि हिँड्न पाउँछ नि त, उड्न पाउँछ भने जस्तो चरी भयो, जतातता यो पृथ्वी जता घुम्न नि पायो।
उड्यो उड्दो चरी भएर हिँड्ने पाइया, भित्र गएर बसेर त हजगडी लाएर पछाडि लगाएपछि कनाउनु पऱ्यो भने नि पाइँदैन त।
तर सानो गल्तीले बिस्तारै ठुलो हुँदै हुँदै गयो भने पिजाडाको सुगा बन्नु पर्ला।
ल
बेलैमा होस गर्नु, तपाईँहरूबाट केही न केही चाहिँ पाठ जनताले सिक्नुपर्छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैले सिक्नुपर्छ।
हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ,
यसरी झैझगडा द्वन्द्वले चाहिँ कसैलाई पनि राम्रो हुँदैन, फलिफाप हुँदैन भन्न चाहेँ।
युगल जोडीको तर्फबाट भनिदिनुहोस्, अन्तिममा केही भयो नभए हात जोडेर छोडिदिनुहोस्।
सबैभन्दा अन्तिममा चाहिँ अब के भन्ने, एउटै कुरा भन्न चाहन्छु होइन।
ल भन्नु, दुइटै भन्नु न, छ भने
शर्मिला वाइबा जो होइन अहिले बिरामी अवस्थामा हुनुहुन्छ होइन।
होइन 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 होइन, यो पत्रकार, हाम्रो पत्रकार साथीले किन निफुल्क्या टिमुर्क्या टिमुर्क्या कुरा गरे? तपाईँले हात जोडेर छोड्नुहोस् भन्दैमा छोड्ने? वाहियात कुरा नगर्नु न।
कार्यक्रम सकिएपछि हात नजोडिकन हात उठाएर हाल्दा हुनुहुन्छ त?
ल ल ल, हातै जोडिँदैन ल। अहिले सुरुमा जोड्यो खेरै गयो तपाईँलाई, किन जोड्ने? तपाईँले हात जोडेर छोड्नुहोस् भन्दा हालिहाल्नु, नहाल्नु
हात नजोडी म भिडियो हाल्दिनँ त्यसो भने,
ल
हाल्नुहोस्, हामीलाई
फर्केर सिस्टममा त
नमस्कार।
बाल किन जोड्ने?
छिर्नु पऱ्यो नि। हो अब त्यसो भने उहाँको आदि छुटाएर हालिदिन्छु, तपाईँको भिडियो अब आउँदैन है।
ए मलाई के मतलब भने
के मतलब भने
हात जोडेर र जानुहोस् रे, के बोले त? बोल्ने ढङ्ग छैन।
तपाईँको साथीले जोड्नुभयो, तपाईँ जोडिहाल्नुहोस् है, अझै माफ माग्ने ठाउँ छ हेर्नु।
तपाईँ के थुच्नु के जोगिनुपर्छ भनेर त्यस तरिकाले बोल्नुहोस् कि अहिले त्यही नभएर तपाईँको यो लफडा पऱ्यो, सिर्जना भयो, द्वन्द्व पऱ्यो।
यति हात जोडिदिए के बिग्रियो त तपाईँले, कतिको भनिदिनु नि त।
तपाईँले भन्नु न गल्ती भयो
मैले किन भन्नु, क्यामेरामा तपाईँ हुनुहुन्छ,
होइन होइन, तपाईँले भन्नु न, मैले किन भन्नु?
तपाईँको भिडियो आउँदैन है सर, ढुक्क हुनु। अब
आओस् नआओस् मतलब भएन भने
आरसिपी सर एउटा हानौँ, के हान्ने हो रविको
लाउनु। तपाईँलाई कति 2000 रुपियाँ दिउँ
2000ले कसले भिडियो हाल्छ अहिले?
पैसा पाए भिडियो हाल्ने, नभए सत्य तथ्य राम्रो कुरो समाजमा छेक्ने हो क्या, रोक्ने हो क्या, लुकाउने हो क्या?
ढाड दुखेर हैरान भइसक्यो यार, जिस्किएर बस्ने यार।
अब उहाँले हात जोड्नु भएको छ, म त आधी काटेर उहाँकोतिर हालिदिन्छु, तपाईँकोतिर ब्लर गरेर छोडिदिन्छु।
ल जेसुकै गर्नु, तपाईँसँग विवाद गर्नु छैन।
ल
अनि बोल्दाखेरि अलिकति नम्र सभ्य सबै चाहिन्छ।
तपाईँ पनि सबै बन्नुहोस् है, सबै बन्न सिक्नुहोस् है तपाईँ।
होइन होइन, के अरे होइन होइन, अब के बोले त?
अलिक सोमत भन्ने खानु पऱ्यो क्या थोरै।
अन्तिम केही छ भने भन्नु, नत्र हात जोडेर जानु अरे। त्यस्तो
त्यो जोड्ने अन्तिममा त जोड्नु पर्दैन त, दर्शक करोडौँ मान्छेले, करोडौँ दर्शक श्रोताले भिडियो हेर्नुहुन्छ तपाईँको।
ल ल ल, अनि त्यो हाम्रो इच्छा हुन्छ नि त, हाम्रो मर्जी हुन्छ त,
लास्टमा हात जोडेर ट्याक्कै शिर ननिउर्याउने,
त्यो हाम्रो कुरो हुन्छ, तरिकाले भन्न पऱ्यो नि त। अब अन्तिममा के भन्न चाहनुहुन्छ?
हात जोडिदिनु भगवान्, हात जोडेर जानुहोस्।
ल तपाईँहरू दुईजनाले आफ्नो कुरा राख्नुभयो, तर्क राख्नुभयो, विचार राख्नुभयो, तपाईँहरूको कुराले नेपाली समाजमा यो भिडियो जाँदा केही सिक्छन् भन्ने हामीले आशा गरेका छौँ। ल धन्यवाद हजुर, आइदिनु भयो, हाम्रो अतिथि बनेर बोलिदिनु भयो। ल नमस्कार भन्ने भए पो ल नमस्कार हजुर भन्नुहुन्छ।
मलाई हात जोड्नु भने र करोडौँ दर्शकले हेर्नुहुन्छ भिडियो भोलिसम्म। दर्शकहरूलाई हात जोड्नु भनेको मैले
तपाईँलाई त त्यो के अरे बागमतीमा बगाएर तलतिर होइन माथितिर खोज्न जाने कि माथितिर खोज्न जाने खालको रहेछन्। यस्तो टिमुरिया कुरो होइन, खोलामा बगाउने अनि माथितिर खोज्न जाने कि तलतिर बगिरहन्छ माथितिर खोज्न जाने।
तल बगाएर माथि खोजेर भेटिन्छ त यो अब कुरो गर्ने फेरि खोज्न किन जानु, खोज्दै नजानु न, तल बगाएर माथि किन जाने, बेकार टाइम भइछ,
त्यही भएर अलिक विचार गर्नु।
टाइमको नाश नगर्नुहोस्,
बोल्दाखेरि बोल्न आउँदैन, बोल्न आउँदैन, सिक्न आउनुहोस् बरु भोलिदेखि।
भइहाल्छ नि। तपाईँको सिकाउन सक्ने क्षमता छ?
होइन बोल्न आउँदैन भने तपाईँलाई सिकाइदिन्छु म बरु 5-6 महिना कसरी बोल्ने, के गर्ने, के शिष्टाचार भने के मान भने के प्रतिष्ठा भने, शिष्टाचार भन्ने छैन, अलिकति हुनु पर्दैन।
अब सिकाउनु त विश्वको प्रत्येक होइन, सिकाउन त तपाईँले सुन्नु न, विश्वको हरेक व्यक्तिलाई क्लास लिन्छु म, पढाउन सक्ने क्षमता छ भन्नु त, भनेपछि मलाई पनि क्लासै दिन खोज्नुभयो तपाईँले।
टिमुर्के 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 बटारे बटारे कुरो गरेर हुन्छ,
अब आवश्यक छ।
तपाईँलाई नै आवश्यक छ।